नमस्ते साथीहरू, तपाईहरुको मनको कुरा अनि मेरो मनको कुरा युट्युब च्यानल मनका कुरामा तपाईहरु सबैलाई स्वागत छ। आज मैले मनका कुरामा हराएको जुन उपन्यासको एउटा भाग लिएर आएको छु। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने विभिन्न कथाहरू सुन्नका लागि च्यानललाई सब्स्क्राइब गरेर लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। प्रत्येक आइतबार र बुधबार आउने मनका कुरामा सबै भागहरू सुनेर साथ दिनुहोला भन्दै उपन्यासको दैलो उघार्ने अनुमति चाहन्छु। जब उनी मेरो घरबाट हिँडिन्, साधनाले पनि पछाडि फर्केर हात समाउँदै अर्को हातले मलाई बाई बाई गरिरहेकी थिइन्। उनीहरू गइसकेपछि मैले आमासँग सोधेँ, आमा उनी के हुन्, किन हजुर त्यसरी सेवा सत्कार गर्नुभएको? आमाले भन्नुभयो, बाबु घरमा आएका हरेक पाहुनाहरूलाई यसरी नै सत्कार गर्नुपर्छ। उनी त झन् हाम्रो गाउँकै धनी व्यक्ति शेखर काकाकी श्रीमती हुन्। मैले भने, के धनीलाई सत्कार गर्नुपर्छ र? आमाले भन्नुभयो, त्यसो भनेको होइन छोरो, हामीलाई पुग अपुग सबै सहयोग गर्ने उनै शेखर काका नै हुन्। मैले भने, अरू के के गर्छन् आमा शेखर काकाले? आमाले भन्नुभयो, शेखर काका भनेको पहिले यो गाउँको चम्किला तारा हुन्। उनलाई अपुग भन्ने केही पनि छैन। उनी निकै धनी छन्। उनीसँग काठमाडौँमा राम्रा राम्रा घरहरू छन् जो आधुनिक तरिकाले भरिभराउ र भव्य छन्। उनीसँग भएका गाडीका त कुरै नगरौँ, कति छन् कति। खानपान पनि उस्तै छ, लगाउने कपडा, घडी, जुत्ता सबै ब्रान्डेड छन्। उनलाई कहिले पनि कसैको सहारा चाहिएन। सानैदेखि विलासिताको जीवन। आजभोलि उनी भन्ने गर्छन्, पहिले उनी जति बाहिरबाट जति सामान्य थिए नि, मनमा उति पीडा लुकाएर बाँचिरहेका थिए रे। दिनभरि व्यापारिक मिटिङ अनि रात परेपछि महँगा रेस्टुरेन्टमा साथीभाइसँग जमघट, घर आधा रातमा पुग्थे। उनको मनमा पूर्ण रूपमा खाली थियो। उनलाई भित्री रूपमा कुनै वास्तविक आनन्द भने थिएन अरे। साथीहरू पनि उस्तै धनी धनी खालका मात्रै थिए। उनी महँगा महँगा कपडाहरू, राजनीतिक पार्टीमा तथा विदेशको यात्राका कुरा गर्थे, तर वास्तवमा उनको त्यो सब विलासिताका सामानमा मन रम्न सकिरहेको थिएन। साथीसँग पार्टीमा जाँदा निकै रमाइरहेका जस्ता देखिन्थे, तर वास्तवमा उनी भित्री मनदेखि निकै निराश भएका हुन्थे। मन निकै खल्लो महसुस गर्थ्यो। अनि उनी घरको बाल्कनीमा गएर चारैतिर हेर्ने गर्थे रे। चारैतिर झलमल्ल बत्तीहरू देखिन्थे। आकाशमा हजारौँ ताराहरू चम्किरहेको अवस्थामा जसरी जुन एक्लै रोएको हुन्छ नि, त्यसरी नै उनको जीवन चलिरहेको थियो। उनलाई लाग्थ्यो, जसरी यो एक ढकमक्क र चम्किलो दृश्य हेर्दा पनि मेरो मन किन उज्यालो हुन सकेन। उनी एक्लै सोचिरहन्थे। एकछिनपछि शेखर काकाले आफ्नो बाल्यकालको याद आएछ। एक दिन शेखर काकाले आफूले बाल्यकालमा तयार गरेर राखेको एउटा डायरी खोलेर हेर्नुभएछ, जसमा उहाँले केही महत्त्वपूर्ण कुराहरू लेख्नु भएको थियो। उहाँले डायरी पल्टाउँदै जानुभएछ। त्यहाँ लेखिएको थियो, म ठुलो भएर एउटा समाजसेवी बन्छु, गरिब र असहायलाई सहयोग गर्छु। शेखर काकालाई अचम्म लाग्यो। उनलाई सानोमा एउटा समाजसेवी बन्ने सपना थियो, तर ठुलो भएपछि विलासिताको जीवनको कारणले गर्दाखेरि कुनै वर्ष बितेको पत्तै भएन। अब बल्ल उनलाई आफ्नो लक्ष्यको महसुस भयो। अर्को दिनदेखि शेखर काकाले जीवनमा नयाँ रूप लियो। अब उनी आफ्नो महलदेखि बाहिर निस्कन चाहन्थे अनि अब कुनै नौलो काम गर्न चाहन्थे। अनि उनले गाउँमा नजिकै एउटा विद्यालय खोल्ने योजना बनाए अनि अनाथ र गरिबहरूको छोराछोरीलाई आफ्नो बल र बर्कतले भ्याएसम्म पढाउने निर्णय गरे। केही समयपछि स्कुल पनि तयार भयो। उनले केही आफैले शिक्षकहरू लिएर आए र तलब पनि आफैले खुवाए। मैले भने, के अझ पनि शिक्षकलाई तलब शेखर काकाले नै खुवाउनुहुन्छ त? आमाले भन्नुभयो, नाइ, अहिले त सबै सरकारले हेर्ने गरेको छ। अनि शेखर काका दिनभरि स्कुलमा गएर तिनी ससाना केटाकेटीहरूसँग सँगै दिन बिताउन थाले। गाउँलेहरूले उनलाई शेखर बौलायो भन्न थाले, तर उनले आफ्नो काम र कर्तव्य कहिल्यै बिर्सेनन्। अहिले तिमीले पढ्ने गरेको स्कुल त्यही हो। शेखर काकाको कारणले आज तिमी घर नजिकै पढ्न पाएका छौ। मैले भने, के अब शेखर काका खुसी छन् त? आमाले भन्यो, अँ, काका अब खुसी देखिन्छन्। तिम्रो स्कुलमा गाडी लिएर आउने मान्छे उनै शेखर काका हुन्। समय बित्दै गयो। मेरो घरको स्तर पनि बढ्दै गयो। बुवाको बिमार पनि कमी हुँदै गयो। अब केही जीवन सहज हुँदै गयो। स्कुलमा मेरो अध्ययन पनि राम्रो भइरहेको थियो। अब जिन्दगीले केही सहजता हुन्छ भन्ने आशा पलाएको थियो। म कक्षा 8मा पढ्दै थिएँ। सायद ममा पनि जवानी चढ्दै गएर होला साधनालाई अझ पछि अझ राम्री राम्री भएको देख्न थालेँ। उनलाई एकछिन पनि नदेख्दा कस्तो कस्तो फिलिङ हुन थाल्यो। दिनभर त म उनीसँग हुन्थेँ, तर जब 4 बजेर घर फर्कन्थेँ म प्राय अर्को दिनको 9 बजेको समय पर्खेर बसिरहेको हुन्थेँ। उनी बिना कता कता आफूलाई खाली खाली र रित्तो रित्तो महसुस भएको गर्न थालेँ। भेट हुँदा पनि उनी कतै मलाई छोडेर भाग्छिन् कि भन्ने डर लाग्न थाल्यो। हाम्रो सम्बन्ध त्यसभन्दा पनि बढी बढाउन मन लागिरहेको थियो। सधैँ सधैँ उनकै काखमा गएर ढलु जस्तो लागिरहन्थ्यो। उनीसँगै हुँदा हामीले गरेका हरेक कामहरू ठुला र महान जस्ता लाग्न थाल्यो। पहिले जस्तै सबै कुराहरू गर्दा कता कता लाज लागेर आए जस्तो महसुस हुन थाल्यो। उनको अगाडि के बोल्ने के नबोल्ने जस्तो, कस्तो व्यवहार गर्ने कस्तो व्यवहार नगर्ने जस्तो लाग्न थाल्यो। केही कुरा पहिलेभन्दा भिन्दै गरौँ जस्तो लाग्न थाल्यो। कतै बिग्रिन्छ कि भन्ने उत्तिकै डर लाग्थ्यो। सायद यही नै होला प्रेम भनेको। भन्छन् नि, प्रेममा प्रसन्नता र उत्साह हुन्छ, अलि नर्भस र भावनात्मक हुन्छ, आकर्षण हुन्छ र कौतूहलता बढ्छ, चिन्ता र भयको डर हुन्छ, त्याग र समर्पण हुन्छ, विभिन्न इच्छा र अभिलाषाहरू हुन्छ, अनेकौँ प्रेरणाहरू मिल्छन् अनि विरह बढ्छ रे। ममा यी सब कुरा लागू भइरहेका थिए। कतै मेरो भावनात्मक सोचको कारण मैले आफ्नै साथीलाई कुनै दिन गुमाउनु पर्ने त होइन, मनमा बेचैनी बढिरहेको हुन्थ्यो। मनमा जे जस्तो विचार भए पनि मनमै दबाएर राखेँ मैले। समय बित्दै गयो। हामी कक्षा 8बाट पास पनि भयौँ। हामी बिचको मित्रतामा कुनै पनि खोट लगाउने ठाउँ थिएन। दुवैजना निकै बुद्धिमान थियौँ। प्राय साधना प्रथम हुने गर्थिन्, म दोस्रो हुने गर्थेँ। गाउँको एक उदाहरण थियो हाम्रो जोडी, केवल मित्रताको मात्रै थियो। मेरो मनले त निकै सोचिरहेको थियो, तर उनको मनले के सोचेको थियो म भन्न सक्दिनँ। स्कुलभरिको मित्रताको सम्बन्धलाई उनी र म जति अन्त कतै पनि थिएन होला। हुन त उनीप्रति मेरो यति धेरै आकर्षण थियो। उनको मुस्कान, उनको बोल्ने शैली, उनको सहयोगी भाव मलाई फिदा बनाएको थियो। तर मित्रता टुट्ने डरले मैले केही पनि भन्न सकिरहेको थिइनँ। एकपटक विद्यालयमा अन्तर्विद्यालय हाजिरी जवाब प्रतियोगिता भएको थियो। मैले पनि भाग लिने मौका पाएको थिएँ। हामी प्रतियोगितामा गयौँ र प्रथम पनि भयौँ। यसपटकको नतिजाले त झन् साधनाका बाबुको शिर झन् उचो बनाएको थियो, किनकि विद्यालय स्थापना गर्ने उनी शेखर काका नै थिए। र मलाई लागिरहेको थियो यदि उनी र म एक भयौँ भने एक्लै संसार जित्छौँ। तर एक हुनका लागि दुई मुटु एक हुनुपर्थ्यो। अझसम्म हाम्रो मुटुहरू अलग अलग नै थिए। एकपटक त आफ्नो मनको सबै कुरा उनीसँगै भनौँ भनेर हिम्मत पनि जुटाएँ। म उनलाई भन्ने छु कि हामी एक भएर संसारका एक नमुना जोडी बनौँ। फेरि अर्को मनले भन्यो, ए सुशान्त, तँ एउटा गरिब बाबुको छोरा होस्, भाग्यले तँलाई साधना जस्ती केटी साथी बनाइदिएको छ। यदि तँ साथीभन्दा माथि जाँदा क्षति पनि हुनसक्छ। हो, कुरा पनि सही लाग्यो। उनीप्रतिको मायालाई मनभित्रै राख्ने निर्णय गरेँ र आफ्ना भावनाहरूलाई मनभित्रै पोको पारिराखेँ। समय आफ्नै गतिमा चलिरहेको थियो। समयको गतिले हाम्रो पढाइ पनि फड्को मार्दै थियो। यसभन्दा बढी साधनाप्रति आकर्षणले आफ्नो गति बढाइरहेको थियो। बुढापाका भन्ने गर्थे, आफूसँग फुस्किएर गएको माछो सधैँ ठुलो हुन्छ रे, अर्काकी श्रीमती निकै प्यारो लाग्छ रे र आफूसँग नभएको चिजलाई जहिले पनि बढी मूल्यवान मानिन्छ रे। साँच्ची त्यही भएर होला जसलाई मैले मेरो भनी भन्ने अधिकार पनि पाएको छैन। उही मान्छेको यादले किन मुटु छिया छिया बनाइरहेको थियो मलाई थाहा थिएन। ऊ सहयोगी छ, मलाई राम्रोसँग थाहा छ। उसले मलाई सायद ऊ आफैलाई भन्दा पनि बढी सहयोग गरेकी छ, तर उसले मलाई मन परेर गरी या निस्वार्थले गरी, मेरो पहिलेको गरिबीले चिरेको घाउमा मलमपट्टि गरी मलाई थाहा थिएन। सायद उसको यो आदत बनिसकेको छ होला। उसले मलाई माया गर्छ भनेर म कसरी भनौँ? न उसले मसँग कुनै मायाका कुरा गरेकी छ, न मैले नै उसलाई सोधेको छु। भगवानको लीला भनौँ या समयको खेल भनौँ, एसईई परीक्षा नजिकै आइरहेको थियो। अचानक साधनाकी मम्मी बिरामी पर्नुभयो। साधनालाई एसईईको तयारी गर्ने बेलामा साधनालाई आफ्नो आमाको स्याहार सुसारमा जुट्नुपर्ने बाध्यता भयो। उनी निकै तनावमा परिन्। आमाको स्वास्थ्य अवस्थालाई निहाल्दा निहाल्दै आफूले सके जति समय साधनाले पढाइमा लगाउन सकेनन्। यो सब मैले हेरिरहेको थिएँ। आफूले जानेका र मसँग भएका नोटहरू सबै मैले उनलाई दिने गर्थेँ। आफैले अभ्यास गरेर जानेको जस्तो अर्काको नोट पढेर के हुन्थ्यो र? परीक्षा आयो। हामी दुवैले एसईई परीक्षा दियौँ। साधना आफूले दिएको परीक्षा प्रति त्यति खुसी थिएनन्। यसै रिजल्ट पनि आयो। सधैँ प्रथम हुने उनी आफ्नो स्तर मलाई सुम्पेर आफू मेरो स्थानमा आइन्। यानि कि प्रथम म भएको थिएँ र द्वितीय साधना भएकी थिइन्। गाउँको होनहार विद्यार्थीको रूपमा मलाई सम्मान गरिएको थियो, तर मलाई कसैको भाग खोसेको फिल भइरहेको थियो। हुन त मैले साधनालाई सके जति सहयोग गरेकै थिएँ, तर मेरो पनि केही जोर चलेन र उनको पनि। मलाई त्यो सम्मान दिनुभन्दा साधनालाई दिएको भए म त्योभन्दा सयौँ गुणा बढी खुसी हुन्थेँ होला।